नमस्ते साथीहरू, स्वागत छ यो च्यानल हाम्रो अगिता अनलाइन एनपी, जसमा तपाईँले प्राप्त गर्नुहुनेछ विभिन्न किसिमका कर्मचारी आवश्यकता, जब भ्याकेन्सिजका नोटिसहरू, भिडियोहरू, सूचना तथा जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। यो च्यानलमा खास गरी कर्मचारी आवश्यकता तथा जब भ्याकेन्सिजका नोटिसहरू प्रसारण गर्दै आइरहेका छौँ। विभिन्न सरकारी, गैर सरकारी, एनजिओ, आइएनजिओ, ब्याङ्किङ, इन्सुरेन्स लगायत विभिन्न सङ्घ संस्थाका जबका नोटिसहरू तपाईँले प्राप्त गर्नुहुन्छ। र यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक सेयर गर्न नभुल्नुहोला। आजको हाम्रो भिडियो छ प्रधानमन्त्री नेपाल सरकार श्रम तथा रोजगार मन्त्रालय, सामाजिक सुरक्षा मन्त्रालय, प्रधानमन्त्री रोजगार कार्यक्रम सिंहदरबार काठमाडौँको रोजगार सहायक करारमा पदपूर्ति गर्न सम्बन्धी सूचना छ। विभिन्न सङ्ख्यामा 753 जना कर्मचारी माग गरेको छ प्रधानमन्त्री रोजगार कार्यक्रमले। यो सूचना प्रकाशित मिति छ 2079 3 25 गते र पुरा जानकारीको लागि भिडियो पुरा अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। 753वटै गाउँपालिका नगरपालिकाको रोजगार सेवा केन्द्रमा रोजगार सहायक एक पद खुल्ला प्रतिस्पर्धाको माध्यमबाट करारको माध्यमबाट पदपूर्ति गर्नका निम्ति बमोजिम योग्यता पुगेका इच्छुक नेपाली नागरिकले स्थानीय तहले पदपूर्तिको सूचना प्रकाशित गरेको मितिले 15 दिनभित्र माग बमोजिमका विवरण र सम्बन्धित स्थानीय तहमा राजस्व बुझाएको रसिद सहित आफूले काम गर्न चाहेको गाउँपालिका तथा नगरपालिकाको कार्यालयमा निवेदन पेश गर्न यो सूचना प्रकाशित गरिएको छ। विज्ञापन नम्बर 6 1मा 2079-80 पद रोजगार सहायकमा तह रहेको छ स्थानीय सेवाको सहायक पाँचौँ तह सरह सङ्ख्या रहेको छ प्रत्येक गाउँपालिका तथा नगरपालिकामा एक एकजना भनेको छ। आवश्यक योग्यता र अनुभव कमा नेपाल सरकारबाट मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा प्रवीणता प्रमाणपत्र भनेको +2 वा सो सरहको उत्तीर्ण गरेको, दरखास्त दिने अन्तिम मितिमा 18 वर्ष पुरा भई 45 वर्ष ननाएको, आधारभूत कम्प्युटर सिप परिचय सम्बन्धी कम्तीमा 3 महिनाको तालिम लिएको भनेको छ। दुईमा छ दरखास्त दिने स्थान काम गर्न चाहेको सम्बन्धित गाउँ वा नगर कार्यपालिकाको कार्यालय। दरखास्त दिने अन्तिम मिति स्थानीय तहले पदपूर्तिको सूचना प्रकाशित गरेको मितिले 15 दिनभित्र सो दिन सार्वजनिक बिदा परेमा सोको भोलिपल्ट कार्यालय खुलेको दिन भनेको छ। आवेदनको दस्तुर रहेको छ रु 500 मात्र। छनौटको किसिम छ प्रारम्भिक योग्यता क्रमको सूची प्रकाशन र लिखित परीक्षा तथा प्रयोगात्मक परीक्षा भनेको छ। आवेदन साथ संलग्न गर्नुपर्ने कागजातहरू हो आवेदक स्वयंले प्रमाणित गरेको ल्याए बमोजिमको कार्य कागजातको प्रतिलिपिहरू, कमा छ नागरिकता, खमा छ न्यूनतम योग्यताको लब्धाङ्क प्रमाणपत्र, गमा छ चारित्रिक प्रमाणपत्र क्यारेक्टर सर्टिफिकेट, घमा छ कामसँग सम्बन्धित अनुभव भए सोको कागजात, घमा छ तालिमको प्रमाणपत्र यो चाहिँ कम्प्युटरको, चौमा छ 2 प्रति पासपोर्ट साइजको फोटो भनेको छ। सेवा सुविधा तथा अन्यमा स्थानीय तहमा प्राविधिक सहायक र रोजगार सहायक पदपूर्ति सम्बन्धी मापदण्ड 2078को दफा 13 र 14 बमोजिम हुनेछ भनेको छ। आवेदनको ढाँचा, रोजगार सहायकको पदको पाठ्यक्रम लगायत पदपूर्ति सम्बन्धी अन्य जानकारी प्रधानमन्त्री रोजगार कार्यक्रमको वेबसाइट www.pmep.gov.np तथा सम्बन्धित स्थानीय तहको वेबसाइटबाट प्राप्त गर्न सकिनेछ भनेको छ है। यो थियो सूचना प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत 753वटै गाउँपालिका नगरपालिकामा एक एकजना रोजगार सहायकको लागि। अब यसको लागि डिटेल जानकारी यसको वेबसाइटमा पनि जान सक्छौँ हामी। pmep.gov.np छ प्रधानमन्त्री रोजगार कार्यक्रमको वेबसाइटको नाम हो यो। यहाँ पदपूर्ति सम्बन्धी सूचना छ, यहाँ विभिन्न कुराहरू छन्, कार्यक्रमको परिचय, कानुनहरू, प्रकाशितहरू केही कुराहरू छन्, रोजगार सेवा केन्द्र, रोजगार सेवा सूचना होइन, सम्पर्क लगायत विभिन्न कुराहरू छन्। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। प्रेस विज्ञप्ति भनेर पनि यहाँ छ, मिडिया कभरेज भनेर छ। अब यहाँ तपाईँले हेर्न सक्नुहुन्छ प्रकाशनमा गएर अन्यमा बेरोजगार व्यक्ति दर्ताको लागि दिने निवेदनको ढाँचा भनेर छ यहाँ। यसरी हेर्नुहोला, यहाँ दिएको छ विभिन्न कुराहरू, तपाईँले आफै यहाँबाट हेर्न सक्नुहुन्छ।
कन्फ्युजिङ लाग्यो भने फोन नम्बर पनि यहाँ दिएको छ। र यति भन्दै आजको भिडियोबाट बिदा माग्न चाहन्छु। कस्तो लाग्यो भिडियो लाइक सेयर गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै जब भ्याकेन्सीको नोटिसहरू तपाईँले निरन्तर प्राप्त गर्न सक्नुहुन्छ। तबसम्मको लागि बिदा हुन्छु। नमस्कार।